वचनमा यहाँहरू सबैलाई स्वागत गर्दछु। सबैलाई जय मसीह। आज फेरि हामी आज वचन सुन्नेछौँ उत्पत्तिको पुस्तकबाट नै। उत्पत्तिको पुस्तकमा हामी हेर्नेछौँ वचन। आज फेरि पनि 28 अध्यायमा हामी जानेछौँ र 28 अध्यायमा भएको जुन योभन्दा अगाडिको वचन थियो 79औं भाग र आजको भाग रहेको छ 100औं भागमा हामी आइपुगेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। र आजको यो 100औं भागको एपिसोडमा, 100औं भागको वचनमा हामी हेर्नेछौँ 28 अध्यायको, उत्पत्तिको 28 अध्यायको 10 देखि 15 पद। र यसमा मैले राखेको छु शीर्षक छ यसको याकुब र परमेश्वरको भेट। याकुब र परमेश्वरको भेट। यो शीर्षकमा रहेर हामी आज परमेश्वरको वचनलाई सिक्नेछौँ। र यसमा यसरी लेखिएको छ, म वचन सुनाउँदछु बाइबल पढेर। यसरी लेखिएको छ 10 देखि, बेर्शेबा छोडेर याकुब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस राति त्यहाँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लिने र ओर्लिने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकुबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता परमेश्वर अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा त ढल्किएको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। 14मा भनिएको छ, तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्, पूर्व पश्चिम उत्तर दक्षिणतिर फैलिएर त जानेछस्। त र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। अनि 15मा भनिएको छ, हेर म तँसँग छु, त जहाँसुकै गए तापनि तँलाई सुरक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। साँच्चै नै योभन्दा पहिला हामीले हेऱ्यौँ भनेदेखि अगाडिका एपिसोडहरूमा हामीले हेर्दाखेरि जुन प्रकारले याकुबले आफ्नो बुवा इसहाकलाई छल गरेर जुन प्रकारले आशिष उत्तराधिकारीको, ज्येष्ठ उत्तराधिकारीको आशिष आफ्नो दाजु एसावबाट लगेको छ र त्यस्तो अवस्थामा एसावलाई याकुबदेखि एकदमै रिस डाहा भएको छ र एसावले याकुबलाई मार्ने योजना बनाएको अवस्था छ। अनि यस्तो एसावलाई मार्ने अवस्था बनाएको, मार्ने योजना बनाएको अवस्था उसको आमा रेबिकाले सुनेकी छन्। अनि रेबिकाले आफ्नो छोरो याकुबलाई बचाउनको लागि घरबाट बाहिर पठाउने योजना अनुरूप उनले मामा घर पठाउँदैछिन् र मामा घर जानको लागि याकुब के गरेको छ त भन्दा त्यहाँबाट घरबाट छोडेर बाटोमा छ, ऊ एक्लै छ भन्ने कुराहरू, यहाँ उसँग कोही साथी छ भन्ने कुराहरू देखिएको छैन। यसको मतलब ऊ एक्लै हुनुपर्दछ र त्यस्तै गरिकन ऊ बाटोमा हिँडेको अवस्था छ र घर छोडेर बाटोमा हिँड्दै जाँदाखेरि बास बसेको अवस्था छ। र यसमा हाम्रो शीर्षक थियो याकुब र परमेश्वरको भेट। अनि याकुब र परमेश्वरको भेट त्यस्तो अवस्थामा हुन्छ, कुन अवस्थामा हुन्छ हामी हेर्नेछौँ। र यसमा पहिलो पोइन्ट रहेको छ याकुबको सिँढीको सपना। याकुबको सिँढीको सपना। अनि यसलाई मैले लिएको छु 10 पददेखि 12 पदलाई। अनि यो पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ याकुब हारानतर्फ गएको, अर्थात् याकुब हारानतर्फ गएको कुराहरू यहाँ भनिएको छ। याकुब आफ्नो हजुरबुवा अब्राहम जस्तो उत्पत्ति 11:31 देखि 32 सम्म बताउँदछ र उनकी आमा रिबेका उत्पत्ति 24:3 देखि 4 सम्मको कुराहरू बताउँदछ। र त्यसबाट थाहा हुन्छ कि यिनीहरू चाहिँ के भनेदेखि यिनीहरूको पुर्खा हजुरबा र आमाको पुर्खाको भूमितिर पूर्वतिर लागेको कुराहरू हामी पाउँदछौँ। किनभने त्यहाँ कि भनेको जस्तो उसलाई समस्या छ अनि समस्या हुनेवाला छ अनि एसाव आफ्नो दाजुले मार्ने योजना बनाएको अवस्था छ। अनि यो प्रकारको उसलाई जो मार्ने योजनालाई फेल गराउनको लागि यानि कि आफ्नो बालकलाई, आफ्नो छोरालाई बचाउनको लागि रेबिकाले आफ्नो पुर्खाहरूको भूमितर्फ पठाउँदैछन्। जसरी हामी यो पनि हेर्दछौँ कि यस्तो घटनाहरू भइराखेको छ। अब्राहमलाई पनि जन्मिएको बेलामा त्यहाँनिर के अवस्था भएको हामी इतिहासबाट देख्दछौँ भनेदेखि निम्रोद भन्ने राजा थियो त्यो बेलामा, अनि त्यसपछि अब्राहमको बुवा तेरा भन्ने थियो। अनि त्यो अब्राहम जन्मिने बेलामा निम्रोद राजाले पनि सपना देखेको थियो कि त्यो सपना के गरेको थियो भनेदेखि अनि अब्राहमको सन्तानले तँलाई नाश गर्छ तेराको सन्तानले तँलाई नाश गर्छ भनेर अब्राहमतिर सङ्केत गरेको थियो। अनि त्यस्तै गरिकन अब्राहमलाई अनि त्यसपछि मार्ने कुराहरू बच्चैमा मार्ने योजना निम्रोदले गरेको थियो, तर त्यसलाई पनि अब्राहमको बुवाले भगाइदिएको थियो र कोडारमा यानि कि एकान्तवासमा पठाएको थियो अनि त्यहीँ हुर्किएको अवस्था हामी देख्दछौँ। ठिक त्यस्तै गरिकन हामी देख्दछौँ मोसालाई पनि त्यस्तै गरिकन मार्ने योजना भएको बेलामा मोसा अब सबै यहुदीका सन्तानहरूलाई मार्ने योजना, बच्चाहरूलाई मार्ने योजना भएको बेलामा अनि मोसाको आमाले पनि उसलाई अनि एउटा अनि पानीमा तैरिने प्रकारले पानीमा बगाइदिएको कुराहरू हामी देख्दछौँ र पछि दरबारकैमै उसले पालन पोषण भएको कुराहरू पनि हामी यस हेर्दछौँ। त्यस्तै गरिकन प्रभु येशूलाई पनि जन्मिएको बेलामा अनि प्रभु येशूलाई पनि मार्नको लागि योजना गरेको थियो हेरोदले। अनि त्यस्तै गरिकन प्रभु येशूलाई पनि मिश्र देशतिर पठाइएको सुरक्षाको लागि हामी देख्दछौँ। त्यस्तै गरी याकुबलाई पनि मार्ने योजना गरेको छ एसावले, अनि त्यो मार्ने योजना गरेको कारणले उसलाई पनि मामा घरतिर पठाइएको कुराहरू यहाँनिर हामी स्मरण गर्दछौँ। पहिलो पोइन्टको दोस्रो खण्डले भन्दछ याकुबको सपना। याकुबको सपना जब ऊ घर छोडेर गयो, सम्भवतः ऊ एक्लै थियो र ऊ चाहिँ अब एक ठाउँमा पुग्यो। त्यो बेलाको अवस्था घरहरू कहीँ थिएन, जङ्गलहरू थियो, उजाड स्थान थियो, खाना कहीँ पाइँदैन थियो। अनि उसले रात पर्यो, रात परेपछि बास बस्नु पर्यो। बास बस्नलाई उसलाई डर, एक्लै छ, के हो कसो हो भन्ने भइराखेको छ। त्यस्तो अवस्थामा उजाड स्थानमा याकुबले एउटा महत्त्वपूर्ण सपना देख्यो। अनि ऊ त्यो कसरी देख्यो त भन्दाखेरि जुन रात त्यहाँ उस सुत्यो र एउटा तकिया उसले एउटा ढुङ्गा, एउटा लाम्चो खालको ढुङ्गालाई तकिया बनायो अनि त्यो तकियामा टाउको राखेर ऊ सुते। ऊ सुतिसकेपछि उजाड स्थानमा याकुबले एउटा महत्त्वपूर्ण, धेरै महत्त्वपूर्ण छ यो सपनाको अर्थ, अनि यो महत्त्वपूर्ण सपना देख्यो र जसले उसले तकियाको ढुङ्गा प्रयोग गरेको थियो, त्यस अनि प्रयोग गरेको थियो र सुतेको थियो। यस क्षणमा, यस सपनामा याकुबमा भावनाहरू, डरहरू, एक्लोपन, उत्साहको अनौठो बाढीको कल्पना गर्न सकिन्छ। यस्तो अवस्थामा उसले सपना देखेको छ। यो याकुबको जीवनमा महत्त्वपूर्ण समय थियो। अनि यो सपना थियो, पृथ्वीमा एउटा भर्याङ खडा गरिएको थियो, त्यसको माथि स्वर्ग थियो, त्यसको माथि स्वर्गसम्मै पुग्यो र त्यो भर्याङको टुप्पो स्वर्गसम्मै पुगेको थियो र त्यो भर्याङ पृथ्वीसम्म आइपुगेको थियो। र त्यहाँ परमेश्वरका स्वर्गदूतहरू के गर्दै थिए? कोही माथि जाँदै थिए, कोही तल झर्दै थिए, माथि जाँदै तल झर्दै गर्दै थिए। याकुबको सपनामा उसले स्वर्गमा पुग्न सकिन्छ भन्ने कुराको उसले सपना देखेर अनुभव गर्यो। ओहो, स्वर्गमा त पुग्न पो सकिने रहेछ भर्याङबाट भनेर उसले त्यो सपना देख्यो। याकुबलाई अब थाहा भयो कि परमेश्वर, उसले पहिले कहिले शङ्का गरेको थिएन, तर सुनेको त थियो, अनि त्यस्तो सुनेको थियो तर शङ्काकोले पनि गरेको थिएन। र आज चाहिँ यो अवस्थामा यो सपनाद्वारा उसले महसुस गर्यो कि साँच्चै नै परमेश्वर मसँग हुनुहुँदो रहेछ, साँच्चै नै परमेश्वरद्वारा स्वर्गमा पुग्न सकिने रहेछ भन्ने कुरा उसले महसुस गर्यो। बेथेलका परमेश्वर एक परमेश्वर हुनुहुन्छ जसले पृथ्वीका चिजहरूमा आफूलाई चिन्ता गर्नुहुन्छ, स्वर्गमा आफूलाई बन्द गर्ने परमेश्वर होइन, तर स्वर्ग र पृथ्वीको बीचमा एउटा भर्याङ तय गरिएको परमेश्वर हुनुहुन्छ भनेर एकजना थियोलोजन स्पर्जन भन्ने मानिसले पनि भनेका छन्। त्यस्तै गरिकन येशूले युहुन्नाको 1:51 स्पष्ट गर्नुभयो कि उहाँ स्वर्गमा एउटा पहुँच हुनुहुन्छ, स्वर्गसम्म पुग्ने उहाँ हुनुहुन्छ, उहाँ एक माध्यम हुनुहुन्छ जसद्वारा स्वर्ग हामीमा आउँदछ र जसद्वारा हामी स्वर्गमा जान सक्दछौँ। यो भर्याङ भनेको त्यही हो, जाने आउने जाने आउने त्यहाँ देखाइराखिएको छ। अनि येशू मसीह हुनुहुन्छ त्यो भर्याङ भनेर देखाइराखेको छ। त्यो जुन भर्याङ देखिएको छ, येशू मसीह हुनुहुन्छ त्यो सिँढी। अनि त्यस्तै उहाँले भन्नुभयो, साँच्चै म तिमीलाई के गर्दछु, साँच्चै म तिमीलाई भन्दछु, अब तिमीले स्वर्ग खुल्ला देख्नेछौ र परमेश्वरका स्वर्गदूतहरू मानिसको पुत्रमाथि ओर्लँदै र उक्लँदै गरेको देख्नुहुनेछ भनेर जुन यूहन्नाको 1:51 बताउँदछ। त्यस्तै येशू स्वर्ग जाने बाटो हुनुहुन्छ। खासमा येशू स्वर्ग जाने बाटो हुनुहुन्छ। उहाँले हामीलाई बाटो देखाउनुहुन्न। येशूले हामीलाई कहिले पनि बाटो देखाउनुहुन्न, तर उहाँले के गर्नुहुन्छ, उहाँ स्वयं बाटो हुनुहुन्छ। उहाँ स्वयं बाटो भइसकेपछि उहाँले बाटो देखाउनु परेन, उहाँ स्वयं बाटो हुनुहुन्छ। अनि येशूले उसलाई भन्नुभएको कुरा, येशूले भन्नुभएको थियो त्यो बेलामा यूहन्ना 14:6 कि बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिताकोमा आउन सक्दैन भन्ने कुराको सपनाद्वारा परमेश्वरले त्यो येशू जन्मिनुभन्दा हजारौं वर्ष अगाडि नै परमेश्वरले याकुबलाई स्वर्ग जाने पहुँच, एउटा आशा, एउटा भरोसा सिँढीद्वारा देखाउनु भएको कुराहरू हामी यहाँ देख्दछौँ। त्यही नै सिँढी जुन छ भर्याङ, त्यही भर्याङ नै प्रभु येशूको रूपमा पछि देखा पर्नु भएको कुरा र परमेश्वरले याकुबलाई त्यो सबै कुराहरू सपनाद्वारा देखाउनु भएको कुरा हामी देख्दछौँ। त्यस्तै गरी दोस्रो पोइन्टले भन्दछ, दोस्रो पोइन्ट छ 1:13-15 पदलाई लिएको छ दोस्रो पोइन्ट, र यसले भन्दछ परमेश्वर याकुबसँग बोल्नु भएको। परमेश्वर याकुबसँग बोल्नु भएको। परमेश्वर साँच्चै नै याकुबसँग बोल्नुभयो र परमेश्वर बोल्नुहुँदा याकुब अचम्ममा परेको छ। परमेश्वर याकुबसँग बोलेर ढाडस दिनुभएको छ, किनभने उसलाई त्यहाँ एक्लो अवस्था भएको छ र परमेश्वरले याकुबलाई आफ्नो के भनेदेखि योजनाको पुत्र यानि कि प्रतिज्ञाको पुत्रको रूपमा विकसित गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वर याकुबसँग बोल्नु भएको छ। दोस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ, म तेरा पिता अब्राहम र इसहाकको परमेश्वर हुँ। म तेरा पिता अब्राहम र इसहाकको परमेश्वर हुँ। अनि अर्थात् याकुबले अब्राहम र इसहाक कहाँ देखा पर्ने महान परमेश्वरको बारेमा कुनै शङ्का त सुनेको थिएन, तर अब यही परमेश्वरले याकुबलाई व्यक्तिगत रूपमा भेट्नुभयो र याकुबको लागि जीवन परिवर्तन गर्ने अनुभव पनि परमेश्वरले दिनुभयो। परमेश्वरले यसलाई एउटा के दिनुभयो? भरोसा दिनुभयो, आशा दिनुभयो, भन्नुभयो म तेरा पिता अब्राहमका र इसहाकको परमेश्वर हुँ, तेरा पिता पुर्खाको परमेश्वर हुँ र तँलाई म तँसँग हुनेछु भनेर उहाँ परमेश्वरले इसहाकसँग बोल्नु भएको कुरा हामी देख्दछौँ। यहाँ साँच्चै नै भन्यो भने म तेरा पिता अब्राहम र इसहाकको परमेश्वर हुँ भनिसकेपछि परमेश्वरले इसहाकको लागि इसहाकको अगाडि आफ्नो परिचय दिनुभयो, म को हुँ भनेर देखाउनु भयो, प्रकाश दिनुभयो, साँच्चै नै म परमेश्वर हुँ भनेर देखाउनु भएको कुराहरू हामी मत्तीको पुस्तकमा पनि हामी हेऱ्यौँ भनेदेखि मत्तीको पुस्तकको 28 अध्यायको 18 पदमा भनिएको छ, प्रभु येशूले अनि आफ्नो चेलाहरूलाई उहाँले भन्नुभयो म को हुँ भनेर उहाँले भन्नुभएको छ, मलाई सारा पृथ्वी, स्वर्ग पृथ्वी समुद्रमा भएको सम्पूर्ण अधिकार ममा केन्द्रित छ भनेर उहाँले फेरि पनि भन्नुभयो कि उहाँ सम्पूर्ण कुराहरूभन्दा माथि हुनुहुन्छ भनेर बताउनु भएको कुराहरू हामी देख्दछौँ। र यहाँनिर हामीले हेर्दाखेरि चाहिँ के देखिन्छन् भनेदेखि परमेश्वरले जसरी इसहाकसँग परिचय गर्नु अनि के आफू को भनेर प्रकाश गर्नुभयो, त्यस्तै प्रभु येशूले पनि आफ्नो चेलाहरूमा फेरि पनि उहाँले देखाउनु भएको कुराहरू छ कि म को हुँ भनेर उहाँले देखाउनु भयो। यहाँ परमेश्वरले अब्राहमलाई पनि म को हुँ भनेर भन्नुभएको थियो र इसहाकलाई पनि उहाँ परमेश्वर को हुनुहुन्छ भनेर भन्नुभएको थियो। त्यस्तै गरिकन प्रभु येशूले पनि आफ्ना चेलालाई पटक पटक भन्नुभएको थियो र त्यस्तै गरिकन मत्ती 28:18 पनि भन्नुभएको छ। साँच्चै नै उहाँ परमेश्वर हुनुहुन्छ। उहाँले गर्नुभएको प्रतिज्ञा परमेश्वरले याकुबमा सार्नुभएको कुराहरू छ। र दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, तँ सुतेको भूमि म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तँ सुतेको भूमि म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। यी शब्दहरू जुन प्रकारले परमेश्वरले बोल्नुभएको छ, यी शब्दहरू सान्त्वना र आशाको लागि याकुबको जीवनको यो महत्त्वपूर्ण अवस्थामा छ, महत्त्वपूर्ण चौराहा अथवा महत्त्वपूर्ण चौबाटोमा आएर परमेश्वरले भन्नुभएको छ। र उहाँले भन्नुभएको छ, तँ सुतेको जमिन तँलाई र तेरा सन्तानलाई दिन्छु भनेर उहाँले जुन प्रकारको प्रतिज्ञा गर्नुभएको छ, त्यो प्रतिज्ञा चाहिँ याकुबको जीवनमा महत्त्वपूर्ण मात्र होइन कि पछि गएर पनि त्यो जुन प्रकारको प्रतिज्ञा गर्नुभएको छ, त्यो ठाउँमा प्रतिज्ञा गर्नुभएको छ, त्यो ठाउँ जुन ठाउँमा ऊ पहिलोचोटि पुगेको छ त्यो ठाउँ दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको कुराले गर्दाखेरि यो के भन्छ पछि परमेश्वरको योजनामा यो ठाउँ बारम्बार दोहोरिएर आएको छ। अनिवार्य रूपमा परमेश्वरले अब्राहम र इसहाक दुवैलाई दिएका करारका शर्तहरू के गर्नुभएको छ त भन्दाखेरि दोहोऱ्याउनु भएको छ। अब्राहमलाई परमेश्वरले करारका शर्तहरू दिनुभएको थियो उत्पत्तिको 12:1-3 मा। त्यस्तै इसहाकसँग पनि अब्राहमसँग गरेको करारको जुन प्रकारको करार छ, प्रतिज्ञा छ, त्यो प्रतिज्ञा दोहोऱ्याउनु भएको कुराहरू हामी उत्पत्ति 26:2-5 सम्म हामी पाउँदछौँ। र त्यही कुरा अब्राहमलाई जे दिन्छु भन्नुभएको थियो त्यो दिनुभयो, र जे अब्राहमलाई दिनुभएको छ इसहाकलाई पनि दिनुभयो, र इसहाकबाट अब याकुबलाई पनि त्यो करार परमेश्वरले कन्टिन्यू गर्ने, नियमित गर्ने, अब त्यसलाई पुरै नियमित गर्ने कुरा चाहिँ परमेश्वरले यहाँ दोहोऱ्याउनु भएको कुराहरू, ती करारका शर्तहरू दोहोऱ्याउनु भएको कुराहरू, अब्राहमलाई दिने करारका करारहरू, अब्राहमलाई भनेका शर्तहरू, याकुब या के भन्छ इसहाकलाई भनेका शर्तहरू, ती शर्तहरू अब याकुबलाई मा दोहोऱ्याउनु भएको अवस्था छ। पहिले इसहाकले याकुबलाई करार परमेश्वर आफ्नो बीचको हो भनी बताएका थिए। इसहाकले भनेका थिए कि याकुबलाई के भनेका थिए, परमेश्वर आफ्नो बीचमा एउटा करार भएको छ, जुन करार चाहिँ अब्राहमसँग भएको थियो त्यही करार परमेश्वरले मसँग पनि गर्नुभएको छ भनेर इसहाकले उत्पत्तिको 28:3-4 बताएको अवस्था छ। तर अब स्वयं परमेश्वरको आवाजले यसलाई पुष्टि गर्दछ कि इसहाकलाई जुन प्रकारले दिएको करार छ, इसहाकलाई जुन प्रकारले दिएको प्रतिज्ञा छ, त्यो प्रतिज्ञा अब मैले तँसँग पुरा गर्छु भनेर परमेश्वरले भनिसकेपछि यहाँ चाहिँ परमेश्वरले दिनुभएको जुन करार छ अब्राहम र इसहाकलाई, त्यो अब्राहम र इसहाकलाई दिएकै करार, ठ्याक्कै त्यही करार परमेश्वरले याकुबलाई पनि दिन्छु भनेर उहाँको परमेश्वरको आवाजले पुष्टि गरेको कारणले गर्दाखेरि अनि याकुब त्यहाँनिर के भनेदेखि धन्य भएको छ। त्यस्तै गरी परमेश्वरले आज तपाईँलाई र मलाई पनि परमेश्वरले के गर्नुहुन्छ त भन्दा त्यही प्रतिज्ञामा हामीले राख्नु भएको छ, त्यही करार हामीसँग पनि परमेश्वरले प्रयोग गर्नुहुन्छ, हामीमा लागू गर्नुहुन्छ। जब हामी परमेश्वरमा याकुबका सन्तानहरू हुँदै प्रभु येशू आउनुहुनेवाला छ, अनि यही याकुबका सन्तानहरू हुँदै, अब्राहमका सन्तान हुँदै, अब्राहम इसहाक याकुबका सन्तान हुँदै हुँदै जुन प्रभु येशू आउनुहुनेवाला छ, त्यही वंशावली परमेश्वरले प्रभु येशू जन्मिनको लागि वंशावलीको तयारी गर्दै हुनुभएको अवस्था छ, जसले हामीहरूले पनि यो वंशावलीमा विश्वास गरेर प्रभु येशूमा विश्वास गर्नेहरूलाई परमेश्वरले पनि त्यही करारको भित्र पारेर आशिषित बनाउनु हुने भएको हुनाले गर्दाखेरि हामीलाई परमेश्वरले हामीहरू सबैलाई आशिषित बनाएको कारणले गर्दाखेरि हामी पक्का गरिकन परमेश्वरसँगको सङ्गतिमा डाइरेक्ट रूपमा जान सक्ने परमेश्वरले हामीलाई त्यो मौका र त्यो प्रकारको अधिकार पनि दिनुभएको कारणले आज हामी जति प्रभु येशूलाई विश्वास गर्दछौँ सबैजना धन्य धन्य भएका छौँ। हालेलुया। परमेश्वरले याकुबलाई भूमि दिन्छु भन्नुभयो, अनि त्यो परमेश्वरले याकुबलाई के दिन्छु भन्नुभयो? पहिलो कुरा भूमि दिन्छु भन्नुभयो, अनि एक राष्ट्र दिन्छु भन्नुभयो। तिमी एक राष्ट्र हुनेछौ। परमेश्वरले याकुबलाई भूमि, एक राष्ट्र भनेको तिम्रो सन्तान पृथ्वीको धुलो जस्तै हुनेछ भनेर भनिएको, र एक आशिष दिनुभयो, तँ र तेरो सन्तानमा पृथ्वीमा सबै परिवारहरू आशिष पाउनेछन् भनेर प्रतिज्ञा गर्नुभएको कुराहरू यहाँ भनिएको छ। त्यस्तै गरिकन दोस्रो पोइन्टको तेस्रो खण्डमा भन्दछ, म तँलाई छोड्ने छैन, म तँलाई छोड्ने छैन भनेर यहाँ भनिएको छ तेस्रो खण्डमा, दोस्रो पोइन्टको तेस्रो खण्डमा म तँलाई छोड्ने छैन। अर्थात् उहाँले भन्नुभएको कुराहरू छ, म तेरो साथमा छु र तँ जहाँ जान्छस् तँलाई म राख्नेछु। अर्थात् तँ जहाँसुकै जा, म तेरो साथमा हुनेछु अनि तँलाई म सुरक्षा दिनेछु, तँलाई यो भूमिमा फेरि फिर्ता ल्याउनेछु। कुन भूमिमा फिर्ता ल्याउनेछु? हामीले सम्झिनु पर्ने कुरा एकदम महत्त्वपूर्ण कुरा के छ त भन्दा जुन ढुङ्गा उसले सिराने लगाएर सुतेको थियो हो त्यही ठाउँको कुरा गरिँदैछ।
ढुङ्गा सिरानी लगाएर सुतेको ठाउँमा परमेश्वरले भन्नुहुन्छ, तँलाई म फर्काएर फेरि यो भूमिमा ल्याउनेछु। किन त ल्याउनेछु भनेर परमेश्वरले भन्नुभयो? किनकि मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। परमेश्वरले कस्तो किसिमको ढाडस दिनुभयो त अब याकुबलाई? ऊ त्यहाँ बाटोमा हिँडिराखेको अवस्थामा परमेश्वरले ढाडस दिनुभएको छ। हामी अनुमान गर्न सक्दछौँ, अब्राहमले जब एकजना एलाइजर भन्ने नोकरलाई अनि इसहाकको लागि दुलही खोज्न जाँदाखेरि को समयमा हो त्यही ठाउँमा ऊ अहिले याकुब जाँदैछ, कति टाढा जाँदैछ त भनेर हेर्दाखेरि योभन्दा अगाडि नै हामीले हेरिरहेका थियौँ, त्यो चाहिँ खास गरिकन 1450 किलोमिटर टाढा जाँदैछ। 1450 किलोमिटर टाढा भनेको कति टाढा हो? नेपाल जम्मा कति किलोमिटर लामो छ अरे? 800 किलोमिटर लामो छ। नेपाल जम्मा कति किलोमिटर लामो छ? 800 किलोमिटर लामो छ। भनेपछि याकुबले कहाँदेखि कहाँसम्म जानु परेको रहेछ त? मेचीदेखि महाकाली पुगेर महाकालीबाट फेरि झन्डै झन्डै भनौँ ढल्केबर जति होला, झन्डै झन्डै नेपाल दुईचोटि क्रस गर्नु, नेपाल दुईचोटि घुम्नु परेको जति ठाउँमा त्यति टाढा ऊ मामा घर जाँदैछ नि बाटोमा। त्यो बेलामा अहिले त बाटोमा अब मोटर पाइन्छ, के पाइन्छ, सजिलो छ, केही गाह्रो छैन। त्यो बेला त जङ्गलै जङ्गल हुन्थ्यो, अनि कहाँ बस्यो होला, कहाँ खायो होला। अनि त्यो प्रकारको अवस्थामा, त्यो प्रकारको उसको विचलित हुने अवस्थामा, डरलाग्दो जीवनको मोडमा परमेश्वरको बाहेक अर्को उसको कोही पनि थिएन। त्यसैले परमेश्वरले उसलाई भन्नुभयो, त जहाँ गए पनि तँलाई म छोड्ने छैन। त्यस्तै गरी प्रियजनहरू, आज हाम्रो यात्रा पनि लामो यात्रा छ। 1450 किलोमिटरको यात्रामा जुन प्रकारले याकुब हिँडिराखेको छ, त्यस्तै हाम्रो पनि परमेश्वरसँगको लामो यात्रामा छौँ हामी जिन्दगीको। यस्तै गरी हामी यात्रामा कहिले हामी डर मर्दो अवस्थामा पुग्दछौँ, कहिले हामी टेन्सनको अवस्थामा पुग्दछौँ, कहिले हामी नराम्रो अवस्थामा पुग्दछौँ, कहिले हामी एकदमै एक्लो अवस्थामा पुग्दछौँ, कहिले हामी व्याकुल अवस्थामा पुग्दछौँ। तर परमेश्वरले जसरी याकुबसँग भन्नुभएको छ, हामी उहाँका चुनिएका व्यक्तिहरूलाई परमेश्वरले भन्नुहुन्छ, तिमी मेरो बाटोमा हिँड्दाखेरि कतिपय समस्याहरू आउन सक्छ, सतावटहरू आउन सक्छ, खतराहरू जोखिमहरू आउन सक्छ, चिन्ता र चुनौतीहरू बढ्न सक्छ, तर पनि तिमीलाई साथमा म छु भनेर आज परमेश्वरले आज तपाईँलाई र मलाई बताउनु भएको छ। परमेश्वरले जसरी याकुबलाई भन्नुहुन्छ म तिमीलाई छोड्ने छैन, त्यस्तै गरी आज तपाईँको जीवनको यात्रामा पनि परमेश्वरले तपाईँलाई छोड्नुहुने छैन। परमेश्वर तपाईँको साथमा हुनुहुनेछ। परमेश्वरले त्यहाँ फेरि पनि याकुबलाई भन्नुभएको छ। याकुबलाई फिलिपीको 1:6 हामीले पाउँदछौँ। यस्तै प्रकारको परमेश्वरले प्रतिज्ञा दिनुभएको कुराहरू हामी पाउँदछौँ। यही प्रतिज्ञा आज तपाईँ र मलाई पनि परमेश्वरले दिनुहुँदछ। त्यसकारण हामीलाई कुनै कुराको डर छैन। त्यस्तै गरिकन दाउदले पनि आफ्नो भजन सङ्ग्रहमा भनेका छन्, म जहाँसुकै गए पनि प्रभु तपाईँ परमेश्वर मेरो साथमा हुनुहुन्छ। म जङ्गलमा गए पनि त्यहाँ तपाईँ मसँग हुनुहुन्छ। म अन्धकारको घाटीमा पुगे पनि तपाईँ मसँग त्यहाँ हुनुहुन्छ। म समुद्रको गहिराईमा पुगे पनि तपाईँ मसँग त्यहाँ हुनुहुन्छ। म जहाँ पुगे तापनि तपाईँ मसँग त्यहाँ हुनुहुन्छ भएर अनि दाउदले पनि भनेको अवस्था छ। अनि यही कुरामा विश्वस्त भएर जसले तमा असल काम सुरु गर्नुभएको छ, जसले विश्वस्त भएर असल काम सुरु गर्नुपर्दछ, येशू ख्रीष्टको दिनसम्म यो के हुनेछ? पुरा हुनेछ। भन्नुको मतलब के हो त भन्दाखेरि परमेश्वरले भन्नुभएको याकुबलाई जुन कुराहरू भएको छ त्यो कुराहरू चाहिँ यसको दिनमा गएर पुरा भएको हामी देख्दछौँ। किन भनेदेखि परमेश्वरले याकुबलाई यानि कि अब्राहमबाट इसहाक, इसहाकबाट याकुब हुँदै किन छान्नुभयो त भन्दा त्यही याकुबलाई पछि परमेश्वरले इजरायल भनेर नाम दिनुहुन्छ। अनि त्यो याकुबको नाम परिवर्तन हुनेछ। अनि याकुबको नाम परिवर्तन भएर इजरायल हुनेछ। अनि त्यो इजरायलका सन्तानहरू 12 कुलहरू हुनेछन्। अनि याकुबका 12 कुलहरूलाई इजरायली भनिनेछ। अनि त्यही इजरायलीहरूसँग पनि परमेश्वर यसै गरी बोल्नुहुन्छ र करारलाई चाहिँ परमेश्वरले नियमित गर्नुहुन्छ। जसरी इजरायलीहरूलाई परमेश्वरले आफ्नो करार नियमित गर्नुभएको छ, किनभने त्यो कारण के थियो भने उनीहरू अब्राहमका सन्तानहरू भएका थिए।
अनि त्यस्तै गरिकन परमेश्वरले भन्नुभएको छ, जसले अब्राहमलाई आशिष दिन्छ परमेश्वरले त्यो व्यक्तिलाई आशिष दिनुहुन्छ भनेको जस्तै हामीले पनि परमेश्वरको वंशलाई हामीले विश्वास गर्दछौँ, यानि कि परमेश्वरबाट अब्राहमबाट आउने जुन मसाया हुनुहुन्छ प्रभु येशूमा विश्वास गर्दछौँ, जस्तै गरिकन आशिषले भरिपूर्ण गर्नुहुन्छ। हेर म तँसँग छु भनेर परमेश्वरले भन्नुभएको छ। परमेश्वरले याकुबलाई खानको लागि रोटी र लाउनको लागि लुगा दिनुहुने कुरा भन्दा धेरैको धेरै कुराहरू दिनु भन्नुभएको थियो। हेर म तँसँग छु भन्नुको अर्थ के हो त भन्दाखेरि म तँलाई दिनेछु भन्नुभन्दा म तँसँग छु भन्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो। किनभने जब परमेश्वर नै हामीसँग हुनुहुन्छ भने, परमेश्वर नै हामीसँग हुनुहुन्छ भने हामीलाई कुनै पनि कुराको खाँचो हुँदैन, किनभने परमेश्वर स्वयं हामीसँग हुनुहुन्छ। तर परमेश्वरले म तँलाई दिन्छु भन्नु भइसकेपछि परमेश्वरले दिएको कुराहरूबाट हामीलाई अपुग पनि हुन सक्छ, तर परमेश्वर स्वयं हामीसँग हुनुभयो भनेदेखि हाम्रो जीवन के हुन्छ? बढ्ता आशिषमय हुन्छ। त्यस्तै गरी परमेश्वरले यहाँ याकुबलाई भन्नुभएको छ, म तँलाई खानको लागि रोटी दिन्छु, लाउनको लागि लुगा दिन्छु, र त्यो भनेको कुरा भन्दा पनि म तँसँग हुन्छु भनेको कुराले याकुब झन बढी आशिषित भएको अवस्था छ। आज हामीहरू पनि प्रार्थना गर्दछौँ परमेश्वरसँग। के भनेर प्रार्थना गर्दछौँ? हाम्रो प्रार्थनाको विषय केही छ कि भनेर सोध्यो भने मानिसहरूले भन्दछन्, मेरो टाउको दुखेको छ प्रार्थना गरिदिनु, मेरो पेट दुखेको छ प्रार्थना गरिदिनु, मलाई आज जाँच दिनुपर्ने छ प्रार्थना गरिदिनु। सानो सानो कुराहरू लिनलाई उनीहरू चान्चुने कुराको लागि प्रार्थना गर्द माग्दछन्, चान्चुने कुराको लागि प्रार्थना गर्दछन्। तर जब हामीले परमेश्वर स्वयं मसँग हुनुहोस् भनेर प्रार्थना गर्नुपर्नेमा मानिसहरू के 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 साना साना कुराहरू मागी बस्दछन्। अनि परमेश्वरले भन्नुहुन्छ, स्वयं मलाई माग्न, म तँसँग आउनेछु। जब म तँसँग आउनेछु भने तँलाई के खाँचो हुन्छ भनेर परमेश्वरले यसरी भन्नुहुँदछ। त्यसैले परमेश्वरले भन्नुभएको छ, ईश्वरको राजकोष खोज अनि बाँकी रहेको कुराहरू तैँले माग्नै पर्दैन, म दिन्छु भनेर भन्नुभएको छ। त्यसैले यहाँ परमेश्वरले त्यो ठुलो आशिष परमेश्वरले याकुबलाई प्रदान गर्नुभएको छ। के भनेर कि म तँसँग हुनेछु। हालेलुया। म तँसँग छु भन्ने उहाँको वचनको महत्त्व यति धेरै छ कि, यति धेरै छ कि यो कुनै कुरासँग पनि तुलना गर्न सकिँदैन, कुनै आशिषसँग पनि तुलना गर्न सकिँदैन। किनभने यसमा अनगिन्ती आशिषहरू समावेश भएका हुन्छन्। किनभने परमेश्वर स्वयं याकुबसँग हुनुहुँदा अथवा हामीसँग हुनुहुँदा। तर यो आफैमा हामीले कल्पना गर्न सक्ने आशिषहरूभन्दा पनि ठुलो आशिष हो। त्यसकारण हाम्रो प्रार्थनाको विषय हुनुपर्दछ कि प्रभु मसँग हुनुहोस्, प्रभु मसँग हुनुहोस्। हरदम परमेश्वर तपाईँ हामीसँग हुनुहुन्छ भने हामीलाई कुनै कुराको खाँचो हुँदैन, सबै कुराहरू त्यहाँ प्राप्त हुँदछ भन्ने कुराहरू हामीले बुझेर एउटै प्रार्थनाको विषय हामीले राख्नुपर्दछ। जस्तो याकुबलाई परमेश्वरले आशिषको रूपमा दिनुभएको छ, आफै म तिमीसँग जहिले पनि जहाँ गए पनि तिमीसँग छु भनेर प्रतिज्ञा गर्नुभएको छ। त्यस्तै गरी हामीहरूसँग पनि परमेश्वर जहाँ गए पनि परमेश्वर आउन चाहनुहुन्छ। हामीले उहाँको धार्मिकताको राज्य खोजी गर्यौँ भने उहाँ जहिले पनि हाम्रो साथमा हुनुहुनेछ। याकुबलाई परमेश्वरको आशिष र विश्वासयोग्यता धेरै तरिकामा देख्न सकिन्छ, जुन उहाँको उपस्थिति याकुबको जीवनमा वर्णन गर्न सकिन्छ। यहाँनिर याकुबको जीवनमा हामी हेर्दछौँ भनेदेखि परमेश्वरको उपस्थिति चाहिँ भयो कि भएन त? अर्थात् परमेश्वरले म तँसँग हुन्छु भनेर मात्रै भन्नुभयो कि अथवा परमेश्वरको उपस्थिति याकुबको जीवनमा साँच्चै नै भयो भनेर अब त्यो हामी हेर्नेछौँ। त्यो हेर्दाखेरि हामीले देख्नेछौँ उत्पत्ति 28:15 भनेको कुरा के छ? हेर म तँसँग छु, हेर म तँसँग छु भनेर अहिले भनिएको कुराहरू छ। यसले वर्तमान आशिष र परमेश्वरको उपस्थितिको अवर्णनीय आशिषलाई वर्णन गर्दछ। त्यस्तै गरिकन परमेश्वर याकुबसँग हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हेर्दाखेरि म तेरो साथमा हुनेछु भनेर उत्पत्ति 31:3 पनि बताइएको छ। यसले परमेश्वरको भावी उपस्थिति र आशिषको अद्भुत प्रतिज्ञालाई जनाउँदछ। एउटा छ म तँसँग हुनेछु, अर्को छ म तेरो साथमा हुनेछु। भन्नुको मतलब एउटा वर्तमान कालमा भनिएको छ म तँसँग छु, अर्को भनिएको छ उत्पत्तिको 31:3 म तेरो साथमा हुनेछु।
अनि त्यसै गरिकन परमेश्वरको जुन प्रकारको अद्भुत प्रतिज्ञालाई यसले भावी अद्भुत प्रतिज्ञा, यो प्रतिज्ञा चाहिँ अहिले याकुबसँग हुनेछु मात्रै होइन, सधैँको लागि हुनेछु, भविष्यमा पनि हुनेछु भनेर भनिएको कुराहरू हामी उत्पत्ति 31:3 पाउँदछौँ। मेरा पुर्खाहरूका परमेश्वर मसँग हुनुहुन्थ्यो भनेर उत्पत्तिको 31:5 भनिएको छ। यो याकुबको परमेश्वरको विश्वास योग्यता र उहाँसँगको उपस्थितिको गवाही थियो। भन्नुको मतलब के हो? याकुबले पनि भनेको थियो कि उत्पत्ति 31:5 भनेको थियो, मेरा पुर्खाका परमेश्वर मसँग हुनुहुन्थ्यो भनेर उसले गवाही दिएको छ। यसको मतलब परमेश्वर जसले म तँसँग हुनेछु भन्नुभएको छ, यो पक्का पनि परमेश्वर जो जे भन्नुहुन्छ त्यही नै परमेश्वर गर्नुहुन्छ। त्यसकारण परमेश्वर याकुबसँग हुनुहुन्थ्यो। फेरि पनि उत्पत्तिको 48:21 भनिएको छ, परमेश्वर तँसँग हुनुहुनेछ। परमेश्वर तँसँग हुनुहुनेछ भन्नुको मतलब के हो? यो याकुबले अर्को पुस्तालाई परमेश्वरको उपस्थितिको आशिष दिँदै गएको अवस्था थियो। भनेको मतलब के हो त भन्दाखेरि परमेश्वरले भन्नुभएको छ याकुबलाई, म तँसँग छु र म तँसँग हुनेछु भएर परमेश्वरले भन्नुको अर्थ वर्तमान कालमा पनि परमेश्वर त याकुबसँग हुनुहुन्थ्यो र परमेश्वर भविष्य कालसम्म पनि परमेश्वर हुनुहुन्थ्यो। भनेको मतलब परमेश्वर याकुबसँग हुने कुरामा कहिल्यै पनि टुटाउनु भएन, नियमित हुनुभयो भविष्यसम्म। अनि याकुबका सन्तान दर सन्तानहरूसँग पनि परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। त्यस्तै गरिकन हामी पनि अब्राहमका सन्तानहरू हुन आएका छौँ विश्वासद्वारा। त्यस कारणले गर्दाखेरि हामीमा पनि परमेश्वरले के गर्नुभएको छ? म तँसँग छु भन्नुभएको छ र तँसँग म हुनेछु भन्नुभएको छ। त्यसकारण आज हामीलाई यो वचनले यस्तो उत्साह दिइराखेको अवस्था छ। र अन्तमा यो वचनबाट हामी के सिक्दछौँ त भन्दाखेरि परमेश्वरले जुन प्रकारको करार अब्राहम, इसहाक हुँदा याकुबलाई गर्नुभएको छ, त्यो करार चाहिँ के हो त भन्दा म तँसँग छु, म तँसँग हुनेछु भनेर जुन प्रकारको भन्नुभएको छ, यो कुराले गर्दा आज त्यो आशिष तपाईँ र ममा पनि सरेको छ। तपाईँमा र ममा पनि त्यसै कारण परमेश्वर हुनुहुन्छ अनि परमेश्वरले तपाईँलाई र मलाई आशिष दिनुहुन्छ। हुन्छ, आजको वचन म यहीँ राख्दछु। हुन्छ, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। सबैले ध्यान दिएर सुन्नुभएको छ र योभन्दा अगाडिका वचनहरू पनि सुन्नुभएको छ भन्ने म विश्वास गर्दछु। र आज यो 100औं एपिसोड के भन्छ उत्पत्तिको पुस्तकबाट भएको छ। योभन्दा अगाडि प्रकाशको पुस्तकबाट 114औं एपिसोडसम्म गएको थियो। अनि यो फेरि पनि परमेश्वरले दिनुभएको भिजन अनुसार तपाईँमा यो पद बाई पद उत्पत्तिको पुस्तकबाट हामी व्याख्या गर्दै जाने क्रममा आज 100 एपिसोडमा पुगेका छौँ। तपाईँहरू सबैजना 100 एपिसोडसँग हामीसँग साथमा हुनुभएको लागि सबैलाई धन्यवाद दिन्छु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। सबैलाई जय मसीह। God bless you.